ल गाइज, सबैले मयपी मन्दिर देखाइदिनु, मयपी मन्दिर देखाइदिनु भन्दा थियो। यो मयपी मन्दिर यताभित्र यो मेन हो। अनि यता यस्तो छ हेर्नुहोस् गाइजहरू। अब अरू देखाउन नसके पनि यही देखाएर चित्त बुझाउँछु तपाईँहरूलाई। के गर्ने, माया गरिदिनु होला। यस्तै छ है। यहाँ चाहिँ फर्स्टमा आयो भने यहाँ पूजा गर्नुपर्छ, पहिला दर्शन गर्नुपर्छ। अनि त्यहाँदेखि उतापट्टि अगाडि मेन छ भनौँ, पानी छ यस्तो आशा धुनी। अनि यता यो टोयलेट जाने बाटो यता यस्तो छ, यस्तो छ है। यो चाहिँ बाटो हो, मतलब अब भनौँ न त्यस्तै आउने जाने। अनि अर्को गेट पनि छ, यो चाहिँ 5 नम्बर गेट भन्छ नि यसलाई, यो उता चाहिँ 6 नम्बर गेट भन्छ। आज बाटो त्यति सफा गरेको छैन, नत्र सधैँ सफा नै हुन्थ्यो। यस्तो छ गाइजहरू, सबैले माया गरिदिनु होला। म यो भिडियो चाहिँ टिकटक र युट्युबमा हाल्छु। यस्तो छ। अब यहाँदेखि पनि राम्रै छ मन्दिर। त्यो मेरो बस्ने चाहिँ तल हो, बसपारभन्दा थोरै भित्रपट्टि हो मेरो बस्ने चाहिँ। यो चाहिँ बसपारदेखि त्यही 10-15 मिनट लाग्छ आउन चाहिँ। अब म चाहिँ आफ्नो फेस देखाउँछु ल। यस्तो छ गाइजहरू। अब भिडियो चाहिँ म हाल्छु सबैतिर, माया गरिदिनु होला। अनि साथीहरू पनि छन्, साथीहरू अगाडि गइहालेँ। म अब साथीहरूसँग भ्लग बनायो भने साथीहरूले बिल्ला हान्छन् कि, अब गिजाउँछन्, अब के भ्लग बनाएर होला या हो भन्छन्, त्यहाँ बनाउने मन पनि लाग्दैन। अब साथीहरू पनि छन् अगाडि गइरहन्, तिनीहरू चाहिँ उता 6 नम्बरको गेटदेखि गएछन्, म चाहिँ 5 नम्बरको गेटदेखि आएको छु। भेट चाहिँ हुन्छ होला हाम्रो तलतिरपट्टि। यस्तै छ गाइजहरू। अब ऊ त्यहाँ भेट हुन्छ हाम्रो, त्यहीँ गरेर साथीहरूसँग देखायो भने, यस्तो देखायो भने बिल्ला के के भनिदिन्छन् कि, ए के चुक्या तिमीले या भन्ने जस्तो कुरा गर्छन्। त्यही भएर म साथीहरूको अगाडि कहिले पनि भ्लग गराउँदैन, मतलब आजभोलि धेरै बनाउँदैन। यो पनि अब सबैले देखाइदिउँ आफू गएको ठाउँ, मतलब आफू घुमेको ठाउँ भनेर त्यस्तो गरेको राम्रो छ। बाटो जोस उकाली ओह्राली। अब गाउँघरको मान्छेहरू जस्तै आयो भने गाउँघरको याद मेटाउने ठाउँ हो क्या यो, मतलब अब भनौँ न त्यस्तै त्यस्तै छ। हरियाली वन जङ्गल सबै यताउता त्यस्तै छ। एकैछिन यो चाहिँ 6 नम्बर गेट भन्छन् कि 5 नम्बर गेट भन्छन्, एकैछिन गेट पनि देखाउँछु। यो चाहिँ 5 नम्बर गेट भन्छन् यसलाई, उता चाहिँ 6 नम्बर।